भ्लग आयो अनि यत्रो दिन चाहिँ कहाँ गएको थियो भन्नु होला। Back to my new video. अनि आज चाहिँ म चाहिँ हैन धेरै दिनपछि भ्लग आयो अनि यत्रो दिन चाहिँ कहाँ गएको थियो भन्नु होला। थाहा नै होला मेरो एक्जाम चलिरहेको थियो र आज चाहिँ बिदा भयो, आज चाहिँ शनिबार, त्यस कारणले यसो भ्लग स्टार्ट गरिदिउँ। र भोलि चाहिँ हाम्रो लास्ट दिन रहेको छ एक्जामको, अनि 11 गतेबाट चाहिँ कन्टिन्यू आउनेछ भन्दै है चट्ट लगाएर हेर्नु देख्न सक्नुहुन्छ। आज यस्तो परिवर्तन है, चट्ट लगाएर समथिङ मैले भिडियो नहालेको नि धेरै भइसकेको थियो है। अनि अलिअलि युट्युबमा नोटिस पनि देख्नु भइरहेको थियो होला, कस्तो डिस्टर्ब गर्छ, नोटिस पनि देख्नु भएको थियो होला। मैले बेला हेर्नु न कस्तो मिठो भयो आजको मौसम होइन। अझै यो चाहिँ मेरो मोबाइल होइन, मम्मीको मोबाइल हो, त्यही भएर खासै राम्रो त आउँदैन होला होइन। अनि गाउँमा के परिवर्तन भयो भनेर यसरी यसरी जान्छु अनि एकैछिनमा देखाउँछु है, मजा आउँदैन नि त। अहिले चाहिँ ठ्याक्क भिडियो नहालेको नि, मैले यसरी नहालेको नि डेली भ्लग अनि भ्लगै भनौँ है, अरू अरू चाहिँ हालिरहेको थिएँ, यस्तो भ्लगहरू चाहिँ हाल्न पाएको थिइनँ। त्यही कारणले चाहिँ यसो मिलाएर भन्नुपर्दा यताउति केही भयो होला भने एक महिनै भयो जस्तो, एक महिना भनिदिउँ न होइन, यत्रो भयो। अनि यत्रोमा चाहिँ के परिवर्तन भयो गाउँमा, के भयो यस्तो। अनि एकचोटि मैले असिना गएको नि हालेको थिएँ, असिना परेको त्यति बेला नि अलिअलि त्यस्तै अनि अलिअलि उ भएको थियो। अनि चट्ट लाएर होइन, सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो गाउँमा चाहिँ के भयो भन्दाखेरि डढेलो लागेको छ। हेर्नु न क्यामेरा कतिले भएपछि यस्तै हो, केही देख्नु कालो छ नि यो कालो, त्यही हो डढेलो लागेको छ, डढेलो भन्छ क्या तपाईँहरूको भाषामा। गाउँतिर चाहिँ कस्तो भन्छ, तपाईँहरूको उतातिर चाहिँ कस्तो भन्दो रहेछ यसो कमेन्ट बिलो। अनि मलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ आज यस्तो जोस आयो कि भिडियो हालौँ हालौँ लागिसक्यो, कहिले चाहिँ यो एक्जाम सकिला र फेरि आफ्नै फर्ममा कसरी चाहिँ आफू उत्रिने भन्ने चाहिँ मेरो दिमागमा होइन यस्तो खलबलिरहेको, यता एक्जाम चलिरहेको छ। अनि भोलि लास्ट दिन, त्यही भएर आज यसो छ्यास्स मोबाइल मैले हेर्न त हेर्छु, नहेर्ने होइन, कोही कोही बेला नोटिसहरू यताउति त्यो हाल्नुपर्ने भयो भने चाहिँ म हालिरहन्छु, हालिरहेको पनि थिएँ। अनि आज 2-4 दिन भयो अलिअलि मलाई चाहिँ अलिक कस्तो लाग्यो भन्दाखेरि चाहिँ खुट्टा तान्ने मान्छेहरू धेरै जस्तो लागिरहेको छ होइन। अब बोल्नुभन्दा पनि गरेर केही गरेर देखाउनु पर्दो रहेछ, यहाँ बरु बोल्ने थोरै गर्ने धेरै गर्नुपर्ने रहेछ। अब चाहिँ त्यही बाटोमा म हिँड्नेछु र एक दिन अवश्य सफल मिल्छ कि भन्ने उहाँ पनि छु। र डेली भ्लग आउँछ, यताउतिको मतलब भएन, के भ्युज स्युजको मतलब भएन। अब चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि पर्वत घरती is back भने जस्तै। अनि मैले नोटिस नै हालिरहेको छु बेला बेलामा, तपाईँहरूले हेर्नु भएको छ कि छैन, अनि माया चाहिँ नमार्नु होला कृपया प्लिज। अनि आज चाहिँ यो मेरो टेस्ट भ्लग हुनुहुन्छ, राम्रो छ भने चाहिँ म हाल्ने छु अवश्य नै। अनि आज चाहिँ मैले यसो के भन्छ त्यसलाई, ओपनिङ भिडियो पनि अलिकति यसो गएर अलिकति बनाएको थिएँ, त्यो पनि यसो आजै बनाएको। अनि थम्बनेल भन्नाले त्यो युट्युबको लोगो हुन्छ नि, युट्युबको लोगो पनि बनाएको थिएँ मैले, कस्तो चाहिँ हुँदो रहेछ। अनि चट्ट लाएर अहिले चाहिँ तताउँदै गरौँ युट्युबलाई, अनि त्यसपछि चाहिँ डेली भ्लग हाल्छु भनेर उ गरिरहेको थिएँ। र हेर्नु न गोरु भए जस्तो लाग्यो होला है आजभोलि, किन भन्दाखेरि खासै घरबाट बाहिर निक्लिँदैन। अब चाहिँ पर्वत घरतीकोमा चाहिँ एकदम के भन्छ यसलाई, रोमाञ्चक रोमान्टिक रोमान्टिक भिडियोहरू आउनेछ। र कस्तो रोमान्टिक भनेर चाहिँ अवश्य तपाईँहरूले मजाले हेर्नु र फुल भिडियो हेर्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ केही नयाँ र केही स्पेसल आउनेछ कुनै दिन, केही दिन बाँकी पछि, धेरै नै छैन, त्यही 2-4 दिनपछि चाहिँ एकदम धमाका आउनेछ। र कस्तो चाहिँ हुन्छ, धमाका गर्ने विचारमा त छु, तर त्यो धमाका हुन्छ कि हुँदैन भन्ने चाहिँ आशमा छु। तपाईँहरूको माया साथ सपोर्टले गर्दा पनि हो हुने। र यस्तो छ है गाउँघर, धेरै नबोलौँ है। अनि चट्ट लाएर यस्तो छ, ए मिठो सिना यस्तो बस्यो भने त गोरो आउँछ क्या हो कालो मान्छे नि, बाफ्रे है, एकचोटि हेरिदिनु पऱ्यो क्या।